नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म दीक्षा राई।
म रोजिना राउल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। धौलागिरी आरोहणमा गएका 5 रुसी आरोहीको मृत्यु। प्रतिकूल मौसमका कारण आधार शिविरमा शव ल्याउन सकस, एक आरोहीको हेलिकप्टरबाट उद्धार।
अर्थतन्त्र सुधारका लागि पूर्व अर्थ सचिव खनालको नेतृत्वमा आयोग गठन। थप 57 हिमालमा आरोहण खुल्ला गर्ने सरकारको निर्णय। विपद संकटग्रस्त पालिकाको संख्या बढ्न सक्ने।
दसैँ मनाउन गाउँ फर्किनेको घुइँचो, दैनिक 1 लाख बढीले काठमाडौँ उपत्यका छाड्दै। चाडबाडकै मुखमा नेपाली युवा विदेशिन बाध्य, विमानस्थलमा भावविह्वल।
3 महिनापछि मेलम्चीको पानी काठमाडौँ उपत्यकामा वितरण सुरु। दैनिक 17 करोड लिटर पानी आपूर्ति हुने। मेलम्चीवासीका माग सम्बोधन गर्न सरकार तयार।
र चिकित्सातर्फको नोबेल पुरस्कार अमेरिकी दुवै वैज्ञानिकलाई। एआई सम्बन्धी अध्ययन गरेका वैज्ञानिकलाई भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार।
अब समाचार विस्तारमा। धौलागिरी हिमाल पर्वतारोहण गर्न गएका 5 जना रुसी नागरिकको मृत्यु भएको छ। पर्यटन विभागका निर्देशक राकेश गुरुङका अनुसार आज बिहान 5 जना रुसी पर्वतारोहीको शव फेला परेको हो। 5 जनाको शव 7600 मिटरको उचाइमा फेला परेको निर्देशक गुरुङले बताउनुभयो। 14 जना रुसी नागरिकको समूह 20-22 दिन अगाडि नै आएर पर्वतारोहणका लागि आएको थियो। धौलागिरी आरोहणका लागि गएको 8 जना आइतबार बिहानैदेखि सम्पर्कविहीन भएका थिए। उनीहरू आइएएम ट्रेकिङ एजेन्सी मार्फत आरोहणका लागि गएका थिए। 8 जना अस्ति रातिदेखि नै सम्पर्कविहीन भएका थिए। सोमबार उडान हुन नसकेपछि आज बिहानै हेलिकप्टर एभरेस्टको हेलिकप्टर उद्धारका लागि खटिएको थियो। बेस क्याम्पमा 2 जना र 1 जना क्याम्प 1मा सकुशल भेटिएका थिए। क्याम्प 1मा भेटिएका ती व्यक्तिको उपचार भइरहेको विभागले जनाएको छ। 2 जना भने काठमाडौँ आउने तयारीमा छन्। हेलिकप्टरले उनीहरू 3 जनालाई फेला पारेपछि 7600 मिटर उचाइमा पुग्दा 5 जनाको शव फेला परेको हो। उनीहरूको शवलाई काठमाडौँ ल्याउन र रुस पुर्याउने बारे एजेन्सीसँग सम्पर्क र छलफल गर्ने गुरुङले बताउनुभयो। हेलिकप्टरबाट त्यहाँ पुगेर शव फेला पारे पनि फिर्ता भने ल्याउन नसकेको हो। मृतक 5 जनाको पनि पहिचान भने खुलिसकेको छ। मृत्यु हुनेमा Alexandra Duseko, Oleg Kurgalov, Crystal Kob, Vladimir Nosenko, Mikhail र सिपिलेभ दिमित्रीको शव फेला परेको हो। सरकारले मुलुकको अर्थतन्त्रको समग्र सुधारको राय सहित प्रतिवेदन पेश गर्न आयोग गठन गरेको छ। सूचना तथा सञ्चार प्रविधि तथा सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले उक्त जानकारी दिनुभएको हो। उहाँका अनुसार सोमबार बसेको मन्त्रीपरिषद बैठकले पूर्व अर्थ सचिव रामेश्वर खनालको संयोजकत्वमा 5 सदस्यीय आयोग गठन गरेको छ। मुलुकको अर्थतन्त्रको समग्र क्षेत्रमा सुधारका लागि राय सहितको प्रतिवेदन पेश गर्न पूर्व सचिव रामेश्वर खनालको संयोजकत्वमा 5 सदस्यीय आर्थिक सुधार आयोग गठन गर्ने निर्णय गरिएको मन्त्री गुरुङले बताउनुभयो। निजी क्षेत्रले लामो समयदेखि एक उच्च स्तरीय आयोग गठनको माग गरेको थियो।
राय सहितको प्रतिवेदन पेश गर्न पूर्व सचिव श्री रामेश्वर प्रसाद खनालको संयोजकत्वमा 5 सदस्यीय आर्थिक सुधार सुझाव आयोग गठन गर्ने निर्णय गरेको छ। त्यस्तै प्रकारले चालु आर्थिक वर्ष 2081-82 का लागि कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गत विभिन्न आयोजना र निकायका लागि कुल 266 राजपत्राङ्कित पदहरूको अस्थायी दरबन्दी स्वीकृत गर्ने। गत वर्ष 278 थियो, अहिले 266 भएको छ।
यस्तै सरकारले थप 57 हिमालमा आरोहण खुला गरेको छ। हिजो बसेको मन्त्रिपरिषद बैठकको निर्णय आज सार्वजनिक गर्दै हिमालमा आरोहण गतिविधि गर्न अनुमति दिने गरी खुला गर्ने निर्णय गरेको हो। यी हिमाल संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले प्रवर्धन तथा व्यवस्थापन गर्ने गरी खुला गरिएको हो। सरकारले 2081 साल कार्तिक 19 गतेदेखि 23 सम्म इजिप्टको कायरोमा आयोजना हुने वर्ल्ड अर्वान फोरम सम्मेलनमा सहभागी हुनका लागि उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहलाई पठाउने निर्णय गरेको छ। त्यसैगरी 2081 कार्तिक 1 देखि 3 गतेसम्म रुसमा आयोजना हुने 22औं इन्टरनेसनल स्पोर्ट्स फोरममा सहभागी हुन युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीलाई पठाउने प्रस्ताव पनि मन्त्रिपरिषद बैठकले स्वीकृत गरेको छ। मन्त्रिपरिषद बैठकले सेयर तथा ऋण लगानी नीति 2081 समेत स्वीकृत गरेको छ। स्थानीय तहमा उपनिर्वाचनको मिति नजिकिँदै गर्दा सबै राजनैतिक दलहरू आफ्नै तयारीमा जुटेका छन्। दलहरूले एक्ला एक्लै चुनावमा होमिने बताइरहेका छन्, तर दलहरूले भने जस्तै गठबन्धन नगरी चुनाव लड्ने अवस्थामा छन् त? एक रिपोर्ट।
आगामी मङ्सिर 16 गते स्थानीय तहको उपनिर्वाचनका लागि निर्वाचन आयोगले मिति तय गरिसकेको छ र उक्त चुनावमा भाग लिनका लागि 25वटा राजनीतिक दलले आफ्नो पार्टी आयोगमा दर्ता गराइसकेका छन्। यो सँगै राष्ट्रिय राजनीतिमा पनि उपनिर्वाचनको बहस छेडिएको छ। सबै राजनीतिक दलहरू उपनिर्वाचनको पूर्व तयारीमा जुटिरहेका छन्। पूर्व प्रधानमन्त्री अर्थात् नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जहाँ जान्छन् त्यहाँ उपनिर्वाचनको कुरा उठाइहाल्छन्। असोज 19 गते शनिबार माओवादीको दोलखा काठमाडौँ सम्पर्क समन्वय समितिले आयोजना गरेको छलफलमा विगतमा काङ्ग्रेस र एमालेसँग गठबन्धन गरेर चुनाव लड्दा माओवादीको पहिचान कमजोर भएको प्रचण्डले बताएका थिए। जहाँ उनले अब एकल प्रतिस्पर्धामा जाने गरी पार्टीले तयारी थालेको र त्यसको आरम्भ आगामी मङ्सिरमा हुने उपनिर्वाचनबाट गरिने बताएका थिए। त्यस्तै सोमबार पनि अध्यक्ष प्रचण्ड र महासचिव देव गुरुङले स्थानीय उपनिर्वाचनबारे विशेष परिपत्र जारी गर्दै एमाले र काङ्ग्रेस बाहेक अन्य दलसँग सहकार्य गर्न पार्टी कमिटीलाई निर्देशन दिएका थिए।
कहिले काङ्ग्रेससँग कहिले एमालेसँग समीकरण गरेर निर्वाचन लड्दा लड्दा कता कता माओवादीकै पहिचान हराउन लागेको हो कि भन्ने आशंका सर्वत्र भएको छ र यो पटक हामी आफ्नै खुट्टामा उभिएर अहिले मात्रै होइन, 84को निर्वाचनमा पनि माओवादी एक्लै 165 सिटमै 330 प्रदेशमा र सबै पालिकामा पनि हामी एक्लै चुनाव लडेर फेरि एकचोटि माओवादीलाई आफ्नो पहिचानसहित स्थापित गर्ने हामीले सङ्कल्प लिँदैछौँ।
यस्तै उपनिर्वाचन हुन लागेका स्थानीय तहमा पार्टीको अवस्था बुझ्न रासोपाले कार्यदल नै बनाएर अघि बढेको छ। सहमहामन्त्री विपिन कुमार आचार्यको नेतृत्वमा 7 सदस्यीय कार्यदल बनाएको रासोपाले अहिले स्थानीय तह उपनिर्वाचनमा उम्मेद्वार तय गर्न 3वटा विकल्पमाथि छलफल समेत थालिसकेको छ। स्थानीय तह निर्वाचनमा पहिलो पटक सहभागी हुन लागेको रासोपाले स्थानीय तहमा पार्टी सङ्गठनको अवस्था, सङ्गठन भए सम्भावित उम्मेद्वार, सङ्गठन नभएको ठाउँमा पार्टीको सङ्गठन बन्ने आधार छ कि छैन, सङ्गठन नहुँदा स्वतन्त्र उम्मेद्वारलाई सघाउने अवस्था के कस्तो छ भनेर बुझ्ने काम कार्यदलले गर्नेछ। बरु आफ्नो आधार बलियो नभएको स्थानमा स्वतन्त्र उम्मेद्वारलाई सहयोग गर्ने तयारीमा रहेको रासोपाले पुराना दलसँग भने गठबन्धन गर्दै नगर्ने स्पष्ट पारिसकेको छ।
राजनीतिक दल भाग नलिने भन्ने कुरै छैन, कुन ढङ्गले भनेर हामीले छलफल भएको छ। कुन ढङ्गले अब छलफल गर्दैछौँ हामीले, अब कसरी कुन तरिकाले जाने त्यसको वर्कआउट गर्छौँ, बल्ल सुरुवात भएको छ, हामी गर्छौँ त्यसरी है त।
अहिलेको सत्ता सहयात्री नेकपा एमाले र नेपाली काङ्ग्रेसको सहमति नै गठबन्धन नगरी एक्ला एक्लै चुनावमा भिड्ने रहेको छ। त्यसैले काङ्ग्रेस र एमाले पनि एक्लै उपनिर्वाचनमा जाने तर्खरमा छन्। तर काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा भएको निर्णयले पनि ढुक्क हुने अवस्था देखिँदैन, किनभने काङ्ग्रेसको बैठकमा गठबन्धन गर्ने र नगर्ने भन्नेमा प्रष्ट दुई धार अझै पनि देखिन्छ। 2084 हुने आम निर्वाचनको आधारस्तम्भकै रूपमा हेरिएको यो स्थानीय तहको उपनिर्वाचनलाई दलहरूले अग्नि परीक्षाकै रूपमा लिएका छन्। पार्टीहरूले एक्लै भिड्ने भनेर फुर्ती लगाइरहँदा उनीहरूको हैसियत भने एक्लै भिड्न सक्ने खालको देखिँदैन। माओवादीले पनि एमाले र काङ्ग्रेस बाहेकसँग समन्वय गर्न निर्देशन दिनु र काङ्ग्रेसले पनि गठबन्धन नगर्ने भनेर प्रष्ट रूपमा भन्न नसक्नुले दलहरूको भित्री नियत प्रष्टै हुँदै गएको छ। निर्वाचन जित्न गठबन्धन गर्नै पर्छ भन्ने मानसिकता बोकेका दलहरूले गठबन्धन गर्दैनन् भन्नेमा अझै विश्वस्त हुन सक्ने आधार बनिसकेको छैन।
आफ्नो स्वार्थका लागि एकले अर्काको हात थाम्दै अघि बढ्दै आइरहेका दलहरू सबैले आफ्नो नाडी छाम्ने अवसरको रूपमा यो उपनिर्वाचनलाई हेरे पनि गठबन्धन नगरी एक्ला एक्लै चुनाव लड्नेमा पनि अझै शङ्का कायमै छ।
अब बाँकी समाचार। निर्वाचन आयोगले आर्थिक वर्ष 2081 को वार्षिक प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाएको छ। आज राष्ट्रपति भवन शीतल निवासमा निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले राष्ट्रपति पौडेल समक्ष पेश गर्नुभएको छ। प्रतिवेदनमा मतदाता अद्यावधिकको विषय, ई-भोटिङको विषय, निर्वाचनमा महिला सहभागिता र लैङ्गिक तथा समावेशिताको विषय समेटिएका छन्। सहकारी ठगीमा अनुसन्धानका लागि भन्दै गोर्खा मिडिया नेटवर्क तत्कालीन सञ्चालक छविलाल जोशी 2 सातादेखि प्रहरी हिरासतमा छन्। तर एकै प्रकृतिको कसुरमा अनुसन्धानको सिफारिसमा परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भने हाई सन्चो देखिन्छ। यो मुद्दामा पछिल्लो समय सरकार नै नरम भएको पो हो कि भन्ने आशंका पनि उब्जिएको छ। एक रिपोर्ट।
विपदले सहकारी अनुसन्धानको बाटो छेक्दा रासोपा सभापति रवि लामिछानेलाई हाइसन्चो भएको छ। सहकारी छानबिन समितिले एकै घटना र अभियोगमा सँगै नाम टाँसेर कारबाही सिफारिस गरेका छविलाल जोशीको दशैं कारागारमै हुने भएको छ। अर्थात् छानबिन समितिकै सिफारिसमा अनुसन्धानका लागि पक्राउ परेका जोशी 16 दिनदेखि कास्की प्रहरीको हिरासतमा छन्। उही प्रकृतिको आरोपमा कारबाही सिफारिस भएका रविलाई भने क्लिन चिटको प्रचार गर्दै हिँड्ने थप समय मिलेको छ। उनी विरुद्ध पक्राउ पुर्जी जारी भएकै चर्चा चलेपछि रविले कार्यकर्ता उतारेरै प्रतिकारको निर्देशन दिएका थिए। तर राजनैतिक लेनदेनका कारण सरकारले अनुसन्धानमा ढिलाइ गरेको आशंका हुन थालेको छ। किनभने ओली अमेरिकामै रहेका बेला रविले सामाजिक सञ्जाल मार्फत आफूलाई पक्राउ नगर्न चेतावनीको शैलीमा प्रस्तुत भएका थिए। नेपाल फर्केरै बसेर कुरा मिलाउनु पर्छ सम्म भनेका रविले ओली भेट्न पाएका छैनन्। यसै कारण पनि उनीमाथिको अनुसन्धान र कारबाहीको थप प्रक्रिया अघि बढाउन प्रहरी र सरकार हच्किँदा पहुँचधारी र राजनैतिक व्यक्ति भएकै कारण उनले उन्मुक्ति पाइरहेका छन्। यसकारण पनि प्रहरी अनुसन्धानको दायरामै नआएका रवि भने आफूलाई आफैले क्लिन चिट दिँदै हिँड्ने बाटो झनै फराकिलो बन्न थालेको छ।
यहाँ कस्तो भइदिन्छ भने सहकारी पीडितको कुरा गरौँ भने यस्तो बाढी पहिरो जनता मरेका छन्, मारिएका छन्, यिनीहरूलाई सहकारी पीडितका कुरा चाहियो भने सहकारी पीडितको कुरा नगरौँ भने सहकारी पीडितको कुरै छोडिदिए, यही मौका पारेर बिर्साउन खोज्या भन्ने आउने यस्ता खतराहरू हुन्छन्। तर हामीले यस्तो बेलालाई, यस्तो परिस्थितिलाई, राष्ट्रिय दुःखको, राष्ट्रिय शोकको परिस्थितिलाई त्यही गम्भीरताका साथ शोकको रूपमा बुझ्नुपर्दछ।
सरकार र अन्य राजनैतिक दललाई खुला चुनौती दिँदै रविले सहकारी ठगीमा काङ्ग्रेस, एमाले र नेकपा माओवादीकै नेताहरू संलग्न रहेको जिकिर गर्दै आएका छन्। रासोपाले सहकारी पीडितका नाममा काङ्ग्रेस र एमाले रविमाथि निरन्तर अवरोध सिर्जना गरिरहेको आरोप लगाएको छ। यही बीचमा तेस्रो सार्वजनिक सुनवाईका क्रममा लामिछाने आफ्नै निर्वाचन क्षेत्रमा लखेटिन पुगे। असोज 19 गते चितवन पुगेका रविलाई सहकारी पीडितले लखेटेपछि प्रहरीको सहयोगमा भरतपुर हुँदै काठमाडौँ पुर्याउनु परेको थियो। तर रासोपाले भने उनीहरू सहकारी पीडित नभई काङ्ग्रेस एमाले भएको आरोप लगाएको छ। आज नारा लगाउने जो कोही भए पनि उपनिर्वाचनसम्ममा चितवनका जनताले उनीप्रति देखाएको सदाशयतामा कमी आउन थालेको भने स्पष्ट देखिएको छ। किनकि सहकारी ठगीमा रविको नाम नमुछिँदासम्म तिनै काङ्ग्रेस एमालेका कार्यकर्ता समेत उनको विरोध गर्न 10 पटक सोच्नुपर्ने अवस्था थियो। अहिले उनीहरूकै केन्द्रीय स्तरका नेताले रविमाथि सहकारी ठगको ट्याग लगाइदिँदा उनलाई देख्ने बित्तिकै नाराबाजी गर्ने जोस कार्यकर्तामा पनि पलाएको देखिन्छ। यसले रविको क्लिन चिट अस्त्र पनि फेल हुँदै गएको पनि देखिन्छ। अर्कोतर्फ माओवादी भने अहिले पनि रवि निर्दोष रहेको बताउँदै उनकै पक्षमा देखिएको छ। प्रधानमन्त्री हुँदा नै क्लिन चिट दिएका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अहिले पनि रविप्रति सदाशयता नै राख्छन्।
तपाईहरुले मलाई केही छ भने यहाँ यति चाहिँ कैफियत छ भन्नु पर्यो, छैन भने छैन भन्नु पर्यो। भनेपछि मैले तिनटै सुरक्षा निकायसँग सोद्धा पनि अहिले केही छैन अनि पोखरामा सोद्धा पनि अहिले केही छैन भनेपछि जे छैन भनेको त मैले छ भनेर त्यत्तिकै भन्न त मिल्दैन थियो, मैले त्यही कुरा भनेको।
हुन त सहकारी पीडितको रकम फिर्ता दिई उनीहरूलाई न्याय दिलाउन रविको पक्राउभन्दा बढी जीबी राईको नेपाल फिर्ती महत्त्वपूर्ण हो। तर जीबी अहिले पनि फरार सूचीमा रहँदा रविलाई थप राहत मिलेको देखिन्छ। सहकारी ठगीलाई राजनीतिक मुद्दा बनाइएकाले त्यसमा आफू निर्दोष देखिएको र गोर्खा मिडियाको दायित्व देखाएर कारवाही गर्नुलाई सरकारले प्रतिशोध साधेको रूपमा अर्थ्याइरहेका हुन्छन्। तर छविले हिरासतमै रविको खोजी गर्दा रविले पनि हिरासतमा जान झोला तयार पारेको बताएका थिए। तर अनुसन्धानका लागि तयार रहेको बताउँदा र क्लिन चिट देखाएर हिँड्दा पनि सरकारले प्रतिवेदन कार्यान्वयनमा ब्रेक लगाएको भान हुँदा सरकारले उनलाई फसाएको नभई छुट दिएको अर्थमा हेर्न थालिएको छ। किनकि उनलाई जुन आरोप लागेको छ त्यही आरोपमा छवि हिरासतमा छन् भने त्यस्तै प्रकृतिको मुद्दामा राप्रपाकी सांसद गीता बस्नेत विरुद्ध पनि रवि गृहमन्त्री भएकै समय वैशाख 18 गते पक्राउ पुर्जी जारी गरिएको थियो। उही प्रकृतिको मुद्दामा आफू अनुसन्धानको दायरामा पर्दा रविले त्यसलाई अन्याय भनिरहेका छन्। तर प्रतिवेदन कार्यान्वयनको पछिल्लो स्पिड हेर्दा भोलिको सम्भावित अङ्कगणितलाई समेत हेरेर सरकारले नै उनलाई छुट दिन चाहेको चर्चा समेत हुन थालेको छ।
काठमाडौँको सीतापाइलामा चारवटा गाडी आपसमा ठोकिएका छन्। आज दिउँसो सीतापाइला चोक नजिकै चारवटा सवारी साधन ठोकिएका हुन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता डीएसपी रविन कार्कीका अनुसार गुडिरहेको बस, मोटरसाइकल, कार र डीआई गाडी दुर्घटनामा परेका हुन्। बा 16 च 6337 नम्बरको कार र बा प्र 02 034 प 4302 नम्बर मोटरसाइकल सँगसँगै गुडिरहेको थियो। मोटरसाइकलले कारलाई ओभरटेक गर्न खोज्दा कारले ब्रेक लगाएको थियो। त्यही बेला पछाडि गुडिरहेको बा 4 ख 8972 नम्बरको महानगर यातायातले कारलाई ठक्कर दिएको हो। कारलाई ठक्कर दिएपछि मोटरसाइकल कारको टायर मुनि परेको छ भने पछि सोही कार विपरीत दिशाबाट आउँदै गरेको बा 10 च 8775 डीआई गाडीमा पुनः ठोकिएको हो। दुर्घटनामा मोटरसाइकल चालक घाइते भएका छन्। ताप्लेजुङ श्रीजङ्गा गाउँपालिका 4 घर भई हाल काठमाडौँ कलङ्की बस्ने 50 वर्षीय हर्कबहादुर खड्का घाइते भएका छन्। उनलाई मनमोहन अस्पतालमा लगिएको छ। अन्य यात्रुहरू सबै सुरक्षित रहेको सवारी साधनमा भने क्षति पुगेको छ। क्षति भएका सबै गाडी प्रहरी वृत्त स्वयम्भूको नियन्त्रणमा रहेको छ। हामीसँग समाचार बाँकी नै छन्। अहिलेलाई एकैछिन विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। दशैं मनाउन काठमाडौँ उपत्यका छाड्नेको भिड बढेको छ। फुलपाती नजिकिएसँगै आफ्नो थलो फर्किनेको पनि चहल पहल बढ्न थालेको हो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरीका अनुसार घट स्थापनादेखि आजसम्म सडक मार्गबाट मात्रै 4,22,000 बढीले उपत्यका छाडेका छन्। दैनिक 1 लाख हाराहारीमा यात्रुहरूले उपत्यका छाड्ने गरेको कार्यालयका प्रवक्ता रविन कार्कीले जानकारी दिनुभयो। विमानस्थलबाटै पनि उत्तिकै संख्यामा यात्रुहरू बाहिरिने गरेका छन्। अविरल वर्षापछिको बाढी पहिरोका कारण सडक मार्गहरूमा क्षति पुग्दा यात्रुहरू कष्टपूर्ण यात्रा गर्न बाध्य छन्। प्रत्येक वर्ष दशैं मनाउन करिब 20 लाख हाराहारीमा नागरिकहरूले काठमाडौँ उपत्यका छाड्ने गरेका छन्। विजयादशमी मनाउन केही दिन बाँकी रहेकाले यो संख्या बढ्न सक्ने अनुमान छ। विजयादशमीको दिन राष्ट्रपति रामचन्द्र पौडेलले इच्छुक सर्वसाधारणहरूलाई पनि टीका लगाइदिने हुनुभएको छ। आज राष्ट्रपति कार्यालयका सहायक प्रवक्ता बसन्त प्रसाद पन्थीले विज्ञप्ति जारी गर्दै इच्छुक सर्वसाधारणले टीकाको दिन अपराह्न 3:30 बजेदेखि 5 बजेसम्म टीका लगाउन पाउने जनाएको हो। त्यसअघि प्रधानमन्त्री, सभामुख, उपसभामुख, उपप्रधानमन्त्री, मन्त्री, प्रदेश प्रमुखहरू, न्यायाधीशहरू लगायत विशिष्ट व्यक्तित्वहरूका लागि आधा घण्टाको समय छुट्याइएको छ। सर्वसाधारणहरूका लागि 3 बजेदेखि 3:30 बजेसम्मको समय छुट्याइएको हो। टीका ग्रहण गर्न आउनेहरूले मर्यादित पोसाकमा आउनुपर्ने र 1 नम्बर गेटबाट प्रवेश गर्न सकिने कार्यालयले जनाएको छ।
नेपालीहरूको महान चाड दशैं सुरु भएसँगै काठमाडौँ उपत्यकाबाट गाउँ फर्किनेहरूको लर्को लागिरहेको छ। हालै आएको बाढी पहिरोले देशका मुख्य राजमार्गहरूमा क्षति पुर्याएपछि सहज यात्राको अवस्था नबन्दा पनि गाउँ फर्किने चाहनालाई भने रोक्न सकेको छैन। दशैं मनाउन गाउँघर फर्किनेहरूको लहर लागिरहँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भने चाडबाडकै मुखमा विदेशिन बाध्य नेपाली युवाहरूको पीडाले सबैलाई स्तब्ध बनाउँछ। एक रिपोर्ट।
हिन्दू धर्म अवलम्बीहरूको मुख्य चाड दशैं सुरु भइसकेको छ। परिवारको सदस्य सँगसँगै बसेर चाडपर्व मनाउने प्रचलन हो हाम्रो, जुन आज पनि उस्तै छ। दशैं सुरु भएसँगै वर्षौंदेखि परिवारसँग छुट्टिएर बसेका परदेशीएका परदेशीहरू घर फिर्ती रहेका छन्। परदेशीहरूको घर फिर्तीले गाउँघरमा दशैंको रौनकता ह्वात्तै बढाएको छ। तर विडम्बना, चाडपर्वको मुखैमा परदेशिनु पर्ने आम नेपाली युवाहरूको बाध्यता भने उस्तै छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रस्थान कक्षको यो परिसरमा बिदा हुने र बिदा गर्नेहरूको भक्कानिएको मन अनि आँखाभरिको आँसु नियाले पुग्छ। परिवार आफन्त सबैलाई छाडेर सामान्य अवस्थामा समेत विदेशिनु जति पीडादायी हुन्छ, त्यसमा पनि चाडपर्वको मुखैमा परिवारसँग टाढिनुको पीडा सायदै वर्णन गर्न सकिएला। देशमा बढ्दो बेरोजगारी र शिक्षाको बाध्यताले विदेशिनु पर्ने नेपालीहरूको यो नियति चाडपर्वले कहाँ छेक्न सक्छ र? पारिवारिक अवस्था र बाध्यताले विदेश पलायन हुँदै गर्दा नेपालीको महान चाड दशैंले समेत उनीहरूलाई रोक्न सकेन। चाडबाड र परिवारसँगको रमाइलो खुसियालीलाई भुलेर विदेशिन बाध्य युवाहरूको तातीले विमानस्थल पुग्ने जो कोहीको मन भक्कानिन्छ। सुनसरी इनरुवाका रूपेश मेहता कतार जाँदैछन्। यसअघि 5-6 वर्ष मलेसियामा रोजगारी गरेर फर्किएका उनी एक वर्ष गाउँमा बसे, तर घरमा बस्दा रोजगारी र आम्दानीको बाटो नहुँदा फेरि विदेशी भूमिमा पसिना बगाउन कतार जान लागेको सुनाए। बुढ्यौली उमेरका आमा बुवा, श्रीमती र 4 सन्तानको जिम्मेवारी देशमै बसेर एक्लो काँधले धान्नै मुस्किल भएपछि उनी फेरि केही वर्षका लागि विदेशिनु पर्ने बाध्यता आइपरेको हो।
मलेसियाबाट पैसा कमाएर ल्याएर काम गर्यो, घर बनायो, छोराछोरीलाई पढाउँदैछु अनि फेरि जाँदैछु बाहिर। नेपालमा खोइ दिएको छैन त, अब त्यसै कारणले विदेश जानुपर्छ नि। रोजगार त्यस्तै नेपालमा पाइरहेको छैन, के गर्नु।
महोत्तरीका उपेन्द्र कपार पनि रूपेशसँगै कतार जाँदैछन्। उनी पनि यसअघि साउदी अरब र कतार बसेर फर्किएका हुन्। चाडपर्व मनाएर जाने विचारमा थिए, तर भिसा चाँडै आएपछि चाडपर्व मनाउने उनको सपनामा तुषारापात भयो।
यो तिहार चलिरहेछ अहिले, अब म विदेश जाइरहेछु। मेरो छोराछोरी त त्यस्तै हो नि, त्यही हो। गरिब मान्छेको बानी हो नि, गरिब भयो कि त्यति हो, गरिब भयो त नि त्यति समस्या छ क्या गरिबको।
रूपेश र उपेन्द्र उदाहरण मात्र हुन्। अध्ययन, रोजगारी, विभिन्न पेसा व्यवसायका साथै अवसरको खोजी गर्दै विदेशी नै युवाको ठुलै भिड लाग्ने गरेको छ र यो आम नेपालीको नियति नै बनिरहेको छ। दशैंका लागि जन्मथलो फर्किँदा जुन उत्साह देखिन्छ, त्यसै गरी चाडपर्वको मुखैमा विदेशिनु पर्दाको बाध्यता झनै पीडादायी र कारुणिक हुन्छ।
आफ्नो मान्छे बाहिर जाँदाखेरि हाम्रो देशको स्थितिले गर्दाखेरि हाम्रो त्यहाँ चित्त दुखेको छ क्या। मान्छे बाहिर जानु आउनुलाई राम्रो कुरा हो। देशको यो जति छ यो हाम्रो एउटा युवा शक्ति यसरी बाहिर जानु भने राम्रो होइन, देशको लागि पनि राम्रो होइन, व्यक्तिको लागि पनि राम्रो होइन, राज्यको लागि राम्रो होइन भन्ने कुरा भइगयो।
वैदेशिक रोजगारी तथा अध्ययनका लागि नेपालबाट दैनिक 2500 को हाराहारीमा युवाहरू विदेशिने गरेका छन्। देशमा बढ्दो बेरोजगारीको समस्याले विदेशिने युवाको संख्या हरेक वर्ष बढ्दै गएको छ, जसले देश युवाविहीन हुने गतितर्फ उन्मुख देखिन्छ भने चाडबाड मनाउने तथा परिवारसँगै जीवन व्यतीत गर्ने चाहना अब आम नेपालीका लागि सपना बन्दै गएको छ। वैदेशिक रोजगारीमा गएका यिनै नेपालीले पठाएको रेमिट्यान्सबाट मुलुक चलिरहँदा यी अनुहारले भोग्नु परिरहेको पीडालाई राज्यले कहिले देख्छ, त्यो भने विडम्बना मान्नुपर्छ। योहो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथमा निम्लेकी शेर्पा, काठमाडौँ।
अब बाँकी समाचार। काठमाडौँ उपत्यकामा आजदेखि पुनः मेलम्चीको पानी वितरण गरिएको छ। खानेपानी मन्त्री प्रदीप यादवले आज काठमाडौँको सुन्दरीजलमा रहेको मेलम्ची आयोजनाको पानी प्रशोधन केन्द्रबाट उपत्यकाका नागरिकका लागि पानी वितरण कार्यक्रमको सुरुवात गर्नुभएको हो। सुन्दरी जलमा रहेको पानी प्रशोधन केन्द्रबाट मेलम्चीको पानी खोलिएसँगै अहिले काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका विभिन्न पानी वितरण शाखामा पानी पठाइएको र ती शाखाहरूबाट पानी वितरण प्रक्रिया सुरु भएको मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक इन्जिनियर रत्नप्रसाद लामिछानेले बताउनुभयो। यसैबीच खानेपानी मन्त्री प्रदीप यादवले काठमाडौँ उपत्यकामा एक दिन बिराएर मेलम्चीको पानी वितरण गर्न निर्देशन दिनुभएको छ। केयुकेएलले 2 दिन बिराएर पानी वितरण गर्ने भने पनि अहिले मानिसहरूको चाप कम रहेकाले एकै दिन बिराएरै पानी वितरण गर्ने उहाँको भनाइ छ। वर्षातका कारण खानेपानीमा पुग्ने क्षतिलाई मध्यनजर गरेर पानी वितरणमा रोक लगाइए पनि आजदेखि उपत्यकावासीका घरमा मेलम्चीको पानी आएको मन्त्री यादवले बताउनुभयो।
हामी पुरा गरे। आज हामी मेलम्चीको पानी खोलेका छौँ र 3-4 घन्टामा काठमाडौँ उपत्यकावासीको घर घरमा यो पानी पुग्छ। त्यसको लागि हामी केयुकेएललाई अनुरोध पनि गरेका छौँ, केयुकेएललाई भनेका पनि छौँ कि तपाईँहरूले सबै मोनिटर गरेर जनताको घर घरमा पानी पुर्याउनुहोस्। हाम्रो काम हो खोल्ने, केयुकेएलको काम हो घर घरमा पानी वितरण गर्ने।
खानेपानी मन्त्री यादव र मेलम्ची संघर्ष समितिबीच सोमबार राति भएको वार्तामा काठमाडौँमा पानी लैजाने विषयमा सहमति भएपछि आज मेलम्चीको पानी सुन्दरी जलमा ल्याइएको हो। मेलम्चीबाट दैनिक 17 करोड लिटर पानी काठमाडौँ उपत्यकामा आउने गरेको छ। पानी ल्याउन धेरै चुनौती र कठिनाई बेहोर्नु परेको भन्दै स्थानीयहरूको माग दशैंपछि सिंहदरबारमा बोलाएर संवादबाट पूरा गर्न सरकार तयार रहेको मन्त्री यादवको भनाइ छ। पशुपतिको गौशाला धर्मशाला अब काठमाडौँ महानगरपालिकाले सञ्चालन गर्ने भएको छ। लामो समयदेखि मारवाडी सेवा समिति नेपालले भाडामा लिएर सञ्चालन गर्दै आएको पशुपति क्षेत्रमा रहेको धर्मशाला व्यवस्थापनको जिम्मा पशुपति विकास कोषले महानगरलाई दिने भएको हो। महानगरपालिका 8 का अध्यक्ष समेत रहनुभएका पर्यटन तथा सम्पदा समिति संयोजक आसमान सङ्गतले महानगरपालिकालाई सञ्चालन गर्न पत्र प्राप्त भएको बताउनुभयो। आइतबार पशुपति विकास कोष सञ्चालक परिषद बैठकले आवश्यकता अनुसार अन्य सम्बन्धित निकायसँग समन्वय गरी व्यवस्थापन गर्न पाउने निर्णय गरेपछि सोही दिन कोषले महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतलाई सम्झौताका लागि पत्राचार गरेको थियो। यस वर्षको हिउँद औसतभन्दा न्यानो हुने पूर्वानुमान गरिएको छ। जल तथा मौसम विज्ञान विभागले हिउँद सरदरभन्दा बढी न्यानो हुने बताएको हो। विभागको ऋतुगत आकलन अनुसार यस वर्षको हिउँद याम अर्थात् असोज 15 देखि पुस 16 गतेसम्मको अवधिमा वर्षा बढी हुने प्रक्षेपण गरिएको छ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका दक्षिण पूर्वी भूभाग, लुम्बिनी प्रदेशका पूर्वी भूभागमा सरदरभन्दा बढी वर्षा हुने प्रक्षेपण गरिएको छ। यस्तै कर्णाली प्रदेशका मध्य तथा उत्तरी भूभाग र सुदूरपश्चिम प्रदेशका उत्तरी भूभागमा सरदरभन्दा कम वर्षा हुने प्रक्षेपित छ। बाँकी भूभागमा भने सरदर वर्षा हुने सम्भावना रहेको छ। अक्टोबरदेखि डिसेम्बरसम्म 3 महिनाको अवधिमा नेपालमा सरदर 74.3 मिलिमिटर वर्षा हुने गर्छ। गत वर्ष पनि पोस्ट मनसुनमा 75.3 मिलिमिटर पानी परेको थियो।
अब पालो आर्थिक समाचारको। शेयर बजारमा दोहोरो अङ्कले गिरावट भएको छ। दसैँ अगाडि शेयर बजार खुल्ने दिन अब एक दिन मात्रै बाँकी छ। त्यसको अघिल्लो दिन आज शेयर बजारमा गिरावट आएको हो। यो साता आइतबार र सोमबार लगातार 2 दिन बढेको बजार परिसूचक नेप्से आज भने 27.39 अङ्क अर्थात् 1.01% गिरावट भएर 2663.32 अङ्कको बिन्दुमा बन्द भएको छ। बजार परिसूचकसँगै कारोबार रकममा पनि गिरावट भएको छ। सोमबार 7 अर्बको कारोबार भएको बजारमा मंगलबार कारोबार घटेर 4.5 अर्बमा झरेको छ। 45,870वटा कारोबारमा 1,03,30,502 कित्ता सूचीकृत धितो पत्र किनबेच हुँदा 4 अर्ब 59 करोड 37 लाख 27 हजारको कारोबार भएको हो। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सरकार मुलुकभित्रै औद्योगिक वातावरण बनाई वैदेशिक र निजी लगानी आकर्षित गरी स्वदेशमै मर्यादित रोजगारीका अवसर सिर्जना गर्न क्रियाशील रहेको बताउनु भएको छ। आज अन्तर्राष्ट्रिय ट्रेड युनियन महासंघको 26औं क्षेत्रीय परिषदको उद्घाटन समारोहमा बोल्दै मन्त्री पौडेलले वर्तमान सरकार मुलुकभित्रै औद्योगिक वातावरण तयार गरी वैदेशिक र निजी लगानी आकर्षित गर्ने योजनामा रहेको बताउनुभयो। उहाँले असल औद्योगिक वातावरण तयार गर्न ट्रेड युनियन कर्मीको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। अर्थमन्त्री पौडेलले वर्तमान सरकार श्रमिक र उद्यमी व्यवसायीहरूबीच सुमधुर सम्बन्ध कायम गर्दै व्यवस्थापनमा श्रमिकको सहभागितालाई प्रोत्साहन गर्ने नीति लिएको बताउनुभयो। उहाँले श्रम सम्बन्ध सुधारको लागि श्रम सम्बन्ध समितिको व्यवस्था गरी औद्योगिक वातावरण निर्माणमा सरकार केन्द्रित रहेको उल्लेख गर्नुभयो। उहाँले नेपालको सन्दर्भमा श्रमिकलाई सबैभन्दा बढी आवश्यकता प्रभावकारी सामाजिक सुरक्षाको व्यवस्था रहेको बताउनुभयो।
बीच सुसम्बन्ध कायम गर्दै व्यवस्थापनमा श्रमिकको सहभागितालाई प्रोत्साहन गर्ने नीति लिएको छ। श्रम सम्बन्ध सुधारको लागि श्रम सम्बन्ध समितिको व्यवस्था गरी औद्योगिक वातावरण निर्माणमा सरकार केन्द्रित छ। नेपालको सन्दर्भमा हेर्ने हो भने आजको दिनमा श्रमिकलाई सबैभन्दा बढी आवश्यकता प्रभावकारी सामाजिक सुरक्षाको छ भन्ने मलाई लाग्दछ।
उहाँले श्रमिकहरूले आफ्नो जीवनलाई सम्मानित बनाउन सम्मानजनक पारिश्रमिक पनि हुनुपर्छ भन्ने वर्तमान सरकारको मान्यता रहेको बताउनुभयो। सरकारले समय सापेक्ष न्यूनतम पारिश्रमिकमा परिमार्जन गर्दै समयानुकूल परिमार्जन गरी कार्यान्वयन गर्दै आएको पनि उल्लेख गर्नुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनर्विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। यस वर्षको चिकित्सातर्फको नोबेल पुरस्कार अमेरिकी वैज्ञानिक भिक्टर एम्ब्रोस र ग्यारी रुपकुनले पाउने भएका छन्। माइक्रो आरएनए पत्ता लगाए बापत उनीहरूलाई नोबेल पुरस्कार समितिले चिकित्सातर्फको पुरस्कार प्रदान गर्ने घोषणा गरेको हो। उनीहरूको खोजले पृथ्वीमा कसरी जटिल जीवन देखा पर्यो र मानव शरीर कसरी विभिन्न कोषहरू मिलेर बनेको छ भन्ने बारे नयाँ तथ्य पत्ता लगाएको बताइन्छ। दुई अमेरिकी वैज्ञानिकले मानव शरीरको प्रत्येक कोषमा समान प्रकारका डीएनएमा भएका अनुवंशिकताबारे अध्ययन गरेका थिए। उनीहरू माइक्रो आरएनए पत्ता लगाउने पहिलो व्यक्ति हुन्। मानव शरीरका कोशिकाहरू आकार र कार्यमा फरक पाइने गरेको उनीहरूले पत्ता लगाएका छन्। 70 वर्षीय Ambrose University of Massachusetts Medical School र 72 वर्षीय रुपकुन हार्वर्ड मेडिकल स्कुलका प्राध्यापक हुन्। यस्तै यस वर्षका लागि भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार आर्टिफिसियल इन्टेलिजेन्स सम्बन्धी अनुसन्धानका लागि दुईजना वैज्ञानिकलाई संयुक्त रूपमा दिने घोषणा नोबेल कमिटीले गरेको छ। अमेरिकी वैज्ञानिक जोन जे हकफिल्ड र ब्रिटिस क्यानाडेली वैज्ञानिक जर्फी हिल्टनलाई आर्टिफिसियल न्युरल नेटवर्क मार्फत मसिन लर्निङलाई सक्षम बनाउनेतर्फ आधारभूत खोज तथा आविष्कार गरेकोमा उक्त पुरस्कार दिने निर्णय गरिएको नोबेल कमिटीले जानकारी दिएको छ।
इजरायल र हिजबुल्लाह समूहबीच उत्तेजक झडप भएको एक हप्ता भएको छ। हमास समूहसँग युद्ध गरिरहेको इजरायलले एकाएक लेबनान स्थित हिजबुल्लाह समूहमाथि आक्रमण थालेपछि मध्यपूर्वमा युद्ध थप चर्किने खतरा बढेको छ। एक रिपोर्ट।
प्यालेस्टाइनी हमास समूहले इजरायलमाथि भीषण आक्रमण गरेको वर्ष दिन पूरा भएको छ भने हमासको सहयोगी हिजबुल्लामाथि पनि इजरायलले कारवाही थालेसँगै मध्यपूर्व थप युद्धको चपेटामा परेको छ। बढ्दो युद्धले यस क्षेत्रमा चौतर्फी द्वन्द्वमा तान्न सक्ने नजिकबाट हेरिएकाले चेतावनी दिँदै आएका छन्। पछिल्ला केही दिनमा देखिएका युद्धका परिदृश्यले त्यसलाई वास्तविकता नजिक पुर्याएको छ। हमास समूहलाई ध्वस्त पारेपछि इजरायली सेनाले हिजबुल्ला केन्द्रित आक्रमणलाई तीव्र बनाएको छ। छिमेकी मुलुक लेबनान समर्पित हिजबुल्ला विरुद्ध युद्ध छेडेका इजरायली सेनाले लेबनानी भूमिमा प्रवेश गरेर स्थल सैन्य कारवाहीलाई तीव्रताका साथ अगाडि बढाइरहेको छ। हिजबुल्ला विरुद्ध इजरायली सेनाले सुरुमा पेजर र वोकीटोकी मार्फत आक्रमणको रणनीति अगाडि बढाएको थियो। हिजबुल्ला समूहको सबैभन्दा भरपर्दो सञ्चार सेवाको रूपमा रहेको पेजर र वोकीटोकीमा विस्फोटक पदार्थ राखेर इजरायली सेनाले आक्रमणको धावा बोलेको थियो। त्यसबाट हिजबुल्ला समूहले ठूलो क्षति बेहोर्नु परेको थियो, जसको बदला स्वरूप हिजबुल्लाले इजरायलमाथि रकेट प्रहार गरेर जवाब दियो। एक वर्षदेखि गाजामा हमास विरुद्ध युद्धमा रहेका इजरायलको आक्रमण पछिल्लो समय लेबनान स्थित हिजबुल्ला समूहमाथि केन्द्रित भएको छ, जसका कारण पश्चिम एसियामा पूर्ण रूपमा युद्ध चर्कने त्रास बढ्दो छ। हिजबुल्लाका सैन्य संरचना ध्वस्त पार्न भन्दै गत मंगलबार इजरायली सेना स्थलगत मार्गबाट लेबनान प्रवेश गरेको थियो। त्यस लगत्तै इरानले इजरायलमाथि 180 भन्दा बढी क्षेप्यास्त्र प्रहार गरेको थियो। हिजबुल्लासँग युद्ध सुरु भएको एक हप्ता पूरा भएको छ। यस अवधिमा कम्तीमा हिजबुल्ला समूहको 250 लडाकु मारिएको इजरायलले दावी गरेको छ। तीमध्ये 5 जना ब्रिगेड तहका कमान्डर रहेको जनाइएको छ। हिजबुल्लाको आक्रमणमा एक क्याप्टेन सहित 9 जनाको ज्यान गएको इजरायली सेनाले जनाएको छ। इजरायली डिफेन्स फोर्स आइडिएफले हिजबुल्लाको क्षेप्यास्त्र तथा रकेट विभागमा निकै ठूलो क्षति पुर्याएको दावी पनि गरेको छ। यता इजरायलको तेस्रो ठूलो सहर हाइफामा हिजबुल्लाले पुनः रकेट प्रहार गरेको छ। हिजबुल्लाले हाइफाको दक्षिणी क्षेत्रमा इजरायली सेनाको अखडालाई लक्षित गर्दै आक्रमण गरेको दावी गरेको छ। सो आक्रमणबाट इजरायलका केही भवन क्षति पुगेको र 10 जना घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। हिजबुल्लाले हाइफा सहरमा 100 भन्दा बढी रकेट आक्रमण गरेको जनाएको छ। हिजबुल्लाको आक्रमण लगत्तै इजरायलले आफ्नो प्रतिरक्षा प्रणाली सक्रिय बनाएको थियो भने केही रकेटलाई आकाशमै नष्ट पारिएको थियो। उता इजरायली सेनाले गाजामा पनि हमासलाई लक्षित गर्दै अस्पतालमा भीषण आक्रमण गरेको छ। हमासले पनि इजरायलतर्फ 4वटा रकेट प्रहार गरेको छ। त्यस्तै इजरायलले गैराती लेबनानमा हिजबुल्ला लक्षित अहिलेसम्मकै घातक आक्रमण गरेको छ। यसले पनि मध्यपूर्वको युद्ध अझ झाँगिएको छ। मध्यपूर्वका प्रमुख शक्तिहरू नै युद्धमा होमिएपछि विश्वव्यापीहरूमा चिन्ता बढिरहेको छ। पछिल्लो पटक अक्टोबर 1 मा इरानले इजरायलमाथि आक्रमण गरेपछि मध्यपूर्वको युद्धले नयाँ रूप लिने निश्चित देखिएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले भने इजरायलमाथि आक्रमण गर्नेमाथि कारवाही गर्न दृढता व्यक्त गरेका छन्। यता इरानका सर्वोच्च नेता अयातोल्लाह अली खामेनीले इरान र यसका क्षेत्रीय सहयोगीहरू इजरायलसँग पछि नहट्ने बताएका छन्। इजरायलले हिजबुल्लालाई लक्षित गरी आक्रमण बढाएपछि खामेनीले पछि नहट्ने बताएका हुन्। इरानले पनि इजरायलमा क्षेप्यास्त्र प्रहार गरेको थियो। एक वर्षदेखि गाजामा हमास विरुद्ध युद्धमा रहेका इजरायलको आक्रमण पछिल्लो समय लेबनानसम्म फैलिएपछि पश्चिम एसियामा सङ्कट उत्पन्न भएको छ। यो युद्ध रोक्न अरब मुलुकका साथै विश्व शक्ति राष्ट्रले प्रयास गरे पनि युद्ध विरामको सम्भावना तत्काल देखिएको छैन।
अब पालो खेलकुद समाचारको। नेपालमा आयोजना हुने महिला साफ च्याम्पियनसिपको 7औं संस्करणको तयारी पूरा भएको छ। आगामी कार्तिक 1 गतेदेखि 14 गतेसम्म नेपालमा तेस्रो महिला साफ च्याम्पियनसिप हुन लागेको हो। अखिल नेपाल फुटबल संघ एन्फाले आज पत्रकार सम्मेलन गर्दै 7औं संस्करणको तयारी पूरा भएको जनाएको छ। लगातार तेस्रो संस्करणमा नेपालमा महिला साफ च्याम्पियनसिप हुन लागेको हो। यसअघि बंगलादेश, श्रीलङ्का, पाकिस्तान र भारतले समान एक एक पल्ट यसको आयोजना गरेको थियो। यो 7औं संस्करणमा पाकिस्तान सहभागी नहुने चर्चा चलेको छ। यद्यपि अहिलेसम्म त्यसबारे कुनै पनि जानकारी नआएको एन्फाका प्रवक्ता सुरेश शाहले जानकारी दिनुभएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने च्याम्पियनसिपमा आयोजक नेपाल सहित मालदिप्स, पाकिस्तान, श्रीलङ्का, भारत, भुटान र बंगलादेश गरी 7 राष्ट्रले प्रतिस्पर्धा गर्नेछन्। कुल 7 टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। नेपाल समूह बीमा रहेको छ। यो समूहमा श्रीलङ्का, माल्दिप्स र भुटान गरी 4 राष्ट्र रहेका छन्। अर्को समूह एमा भने बलिया राष्ट्र भारत, पाकिस्तान र साबिक विजेता बंगलादेशले प्रतिस्पर्धा गर्नेछन्। च्याम्पियनसिपको उद्घाटन खेलमा कार्तिक 1 गते भारत र पाकिस्तान भिड्दैछन्।
सबै मिडिया सेन्टर, मिडिया ट्रिब्युनदेखि लिएर हरेक कुराहरूको फिल्डदेखि लिएर त्यो सबैको चेक चाहिँ म्याच कमिसनरले आएर गरेपछि चाहिँ साफसुथरी गर्छ।
यस च्याम्पियनसिपमा सहभागी टोलीलाई एन्फा मुख्यालय, नेपाली सेनाको भद्रकाली र लगन खेल मैदान तथा सेन्ट जेभियर्सको खेल मैदानमा प्रशिक्षणको व्यवस्था गरिएको एन्फाले जानकारी दिएको छ। च्याम्पियनसिपको अनुमानित बजेट 4 करोड 60 लाख 800 रुपैयाँ रहेको छ। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। धौलागिरी आरोहणमा गएका 5 रुसी आरोहीको मृत्यु। प्रतिकूल मौसमका कारण आधार शिविरमा शव ल्याउन सकस, एक आरोहीको हेलिकप्टरबाट उद्धार।
अर्थतन्त्र सुधारका लागि पूर्व अर्थ सचिव खनालको नेतृत्वमा आयोग गठन। थप 57 हिमाल आरोहण खुला गर्ने सरकारको निर्णय। विपद सङ्कटग्रस्त पालिकाको संख्या बढ्न सक्ने।
दशैं मनाउन गाउँ फर्किनेको घुइँचो। दैनिक 1 लाख बढीले काठमाडौँ उपत्यका छाड्दै चाडबाडकै मुखमा नेपाली युवा विदेशिन बाध्य। विमानस्थलमा भाव विह्वल।
3 महिनापछि मेलम्चीको पानी काठमाडौँ उपत्यकामा वितरण सुरु। दैनिक 17 करोड लिटर पानी आपूर्ति हुने। मेलम्चीवासीका माग सम्बोधन गर्न सरकार तयार।
र चिकित्सातर्फको नोबेल पुरस्कार अमेरिकी दुई वैज्ञानिकलाई। एआई सम्बन्धी अध्ययन गरेका वैज्ञानिकलाई भौतिक शास्त्रको नोबेल पुरस्कार। हवस् त, योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।